मानव बेचबिखन भन्न साथ हामीले प्राय चेलीबेटी बेचबिखन र यौन शोषणलाई मात्र बुझ्ने गर्दछौँ।
तर त्यस्तो होइन।
नमस्कार, आजको प्रमुख समाचार। साउदीमा नेपाली कामदारको चरम शोषण। साउदीको एउटा कन्स्ट्रक्सन कम्पनीमा
रमिला, मेसिनमा लुगा राखेको थिएँ, के भएर
नेपाली पुरुष श्रमिक कामदारहरू जबरजस्ती श्रमको अवस्थाबाट उद्धार गरिएका छन्। हामीलाई प्राप्त जानकारी अनुसार उक्त केस हाल मानव बेचबिखन अनुसन्धान ब्युरोमा दर्ता भएको छ।
लौ, केटा मान्छे पनि बेचबिखनमा पर्छन् र भने।
यी समाचारवालाहरू पनि जे पाए त्यही बोल्छन् क्या, अलिक पत्याउने कुरा बोल्नु नि।
त्यही त भने, कस्तो बकवास कुरा हो यो।
ल चिया खाऊ।
छोरी, चिया सेलाउन सकौ।
नेपाली श्रमिकहरूले भने मानव बेचबिखन पुरुष
अनि तपाईँ किन टोलाइरहनु भएको?
होइन, के भएको छैन।
के भयो तपाईँलाई?
के भएको छैन मलाई।
विदेशबाट आएदेखि खालि यसरी नै उठ्नुहुन्छ? के भयो?
होइन, के भएको छैन, तिमी सुत सुत, म सुत्छु, सुत।
सुत्नु, तपाईँ पनि सुत्नु।
हुन्छ, सुत सुत।
संयुक्त राष्ट्र सङ्घीय महासन्धि, जसलाई पालेर्मो प्रोटोकल 2000 भनेर बुझिन्छ, त्यसमा मानव बेचबिखनको परिभाषा गरिएको छ र यसले तिनवटा तत्त्वलाई जोड दिन्छ। मानव बेचबिखनमा के के गरिन्छ, कसरी गरिन्छ र के का लागि गरिन्छ भन्ने परिभाषा यसमा रहेको छ। के गरिन्छ भन्दाखेरि एउटा रिक्रुटमेन्ट अर्थात् भर्ना गरिन्छ, ओसार पसार गरिन्छ र मानिसहरूलाई प्राप्त गर्ने र आफूसँग राख्ने, नियन्त्रणमा लिने काम गरिन्छ। कसरी गरिन्छ भन्ने पनि महत्त्वपूर्ण छ, जसमा धम्कीको प्रयोग, शक्तिको प्रयोग, बल र करकाप गर्ने, अपहरण गर्ने, छलकपट गर्ने, ललाइ फकाइ गर्ने, भ्रम दिने, गलत सूचना सम्प्रेषण गर्ने र कहिलेकाहीँ चाहिँ पदको चाहिँ दुरुपयोग गरेर पदाधिकारीहरूले र जोखिमी अवस्थाको चाहिँ दुरुपयोग गरेर प्राप्त गर्ने काम गरिन्छ। र के का लागि गरिन्छ भन्ने पनि महत्त्वपूर्ण छ। यौन शोषणका लागि गरिन्छ, बाध्यकारी श्रम शोषणको लागि गरिन्छ र बाधा बनाउने, श्रम शोषण गर्ने, दासत्वको रूपमा राख्ने, अङ्ग झिक्ने र बाल सैन्यको रूपमा पनि प्रयोग गर्ने कामको लागि गरिन्छ। नेपालमा नक्कली विवाह, आमाको कोख भाडामा लिने र शरीरको अङ्गहरू चाहिँ प्रत्यारोपण गर्ने। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, जसलाई पालेर्मो प्रोटोकल पनि भनिन्छ, त्यसले गरेको मानव बेचबिखनको परिभाषालाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 ले पनि परिभाषित गरेको छ र केही हदसम्म यो परिभाषा हाम्रो मिल्दोजुल्दो रहेको छ।
मानव बेचबिखनमा जो कोही जहाँ पनि जहिले पनि पर्न सक्छ। यदि तपाईलाई कुनै व्यक्ति बेचबिखनमा पर्न लागेको शङ्का लाग्छ भने कृपया नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको पैसा नलाग्ने नम्बर 1177 मा सम्पर्क गर्नुहोस् अथवा नजिकको प्रहरी चौकीलाई खबर गर्नुहोस् वा astv@nepalpolice.gov.np मा इमेल गर्नुहोस्।